देशको मेरुदण्ड भनेको अर्थतन्त्र हो। अर्थतन्त्रलाई कसले ड्राइभ गर्छ भन्दाखेरि उद्योगी व्यवसायीले, उद्योग व्यवसायीले। र हाम्रो देशमा उद्योगी व्यवसायीलाई हेर्ने नजरिया जुन हामीले भोग्दै आएका छौँ यति नराम्रो छ कि मानौँ कि हामीले त एकदम ठगिरहेका छौँ, चोरी गरिरहेका छौँ जस्तो त्यो नजरले हेर्ने गरेको कारणले गर्दाखेरि यो जुन अस्तिको घटनामा उद्योगी व्यापारीहरूमाथि जुन प्रहार भयो यसैको उपज हो भन्न चाहिँ म भन्छु। र यही कुरालाई हामीले बारम्बार हिजो अस्तिको मिटिङमा पनि हामीले यो कुरा राख्यौँ। जबसम्म सरकारले हामीलाई हेर्ने नजरिया बदल्दैन तबसम्म यो समस्याको समाधान हुँदैन भन्ने कुरा हामीले राख्यौँ। र एउटा कुरा के हामीले बुझ्नुपर्छ भन्दाखेरि मैले योभन्दा पहिला पनि बारम्बार यो कुरा भन्दै आएको छु होइन, यो शासकहरूले चाहिँ नि आफ्नो शासनलाई लम्ब्याउनको लागि, शासन गर्नको लागि, शोषण गर्नको लागि डिभाइड एन्ड रुल भन्ने कुरा हामीले सुनेका छौँ है। र मलाई लाग्दछ हाम्रो देश नेपालमा हामी व्यापारी उद्योगपति आफै नै डिभाइडेड भएका छौँ। त्यो कारणले गर्दाखेरि शासकहरूलाई यति सहिलो भएछ कि आफ्नो कुराहरूलाई अगाडि बढाउन, हाम्रो कुरा सुन्नेसम्म त उहाँहरूले गर्नुहुन्छ तर त्यसलाई पुरा गरेको देख्दैनौँ हामीले। त्यसले गर्दाखेरि म एउटा अरू आफ्नो समस्याहरू पनि धेरै छ, आफ्नो व्यापारसँग सम्बन्धित कुरा पनि धेरै छन् होइन, त्यो कुराहरू सब राखिसकेँ, के गर्नुपर्छ भन्ने कुरा हामीले धेरै राख्यौँ कि म खालि एउटा मात्र कुरा भन्न चाहन्छु अघि, यो अहिलेको कुरालाई हामीले मध्यनजरमा राखेर हामी आज पनि एकजुट हुन सकेनौँ भने हामीले कहिले पनि केही पनि गर्न सक्दैनौँ। हाम्रो बिर्सिने बानी छ, सकेपछि फेरि सक्यो, फेरि त्यही ताल हुन्छ, सरकार त्यही हो, संविधान त्यही हो, सारा कुरा त्यही हो, के चाहिँ चेन्ज हुन्छ त? त्यसले गर्दा आज हामीले पाठ सिक्नु परेको छ, हामी एकजुट कसरी हुने, कुन बाटोबाट हुने, त्यसको लागि हामी दुई चारवटा छलफल गर्नु पर्ला, आजै टुङ्गो नलाग्ला होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ यो जोरदार माग यही छ कि हामी व्यापारीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ, तब मात्र हामीले हाम्रा मागहरूलाई पुरा गर्न सक्छौँ, सरकारसँग हामी अगाडि बढ्न सक्छौँ। होइन भने अहिले जस्तो भइरहेछ त्यही हुन्छ।